नमस्कार दार्जीलिङ। हिजो पेमा लामा साङ्गीतिक यात्रा स्वर्ण महोत्सव भव्यताका साथमा भानुभवनमा दार्जीलिङमा सुसम्पन्न भयो र यसै कार्यक्रममा पेमा कुञ्ज अभिनन्दन ग्रन्थ पनि विमोचन गरियो। साथै पेमा लामाज्यूकै तीनवटा नयाँ गीती एल्बमहरूको पनि शुभ मुहुर्त गरियो। साथै पेमा लामाज्यूको एकल गायन कार्यक्रम हामीले सुन्न पायौँ र यस कार्यक्रमका पेमा लामा साङ्गीतिक यात्रा स्वर्ण महोत्सव समिति दार्जीलिङ थिए। यस कार्यक्रमलाई सुसम्पन्न गर्नमा उहाँहरूको ठुलो भूमिका थियो, जसका अध्यक्ष हुन् श्रीमान गणेश थापाज्यू। उहाँ मेरा शिक्षक पनि हुन् अनि हिजो गुरु पूर्णिमा पनि परेको हुनाले गुरु शिष्यको मिलन पनि भयो र म आफैलाई भाग्यमानी ठाने। हामी सिलगढीबाट म अनि गायिका निलामणि राई थापा गएका थियौँ। साथै सेन्ट्रिजाकी गुरुआमा नमिता राई बल पनि उपस्थित थिइन्। हामी तिनैजना सँगै गएका थियौँ र यो कार्यक्रमका अध्यक्ष महोदय गणेश थापा, उपाध्यक्ष अर्जुन थामी, सचिव शुक्र राई, सहसचिव मित्र लामा, कोषाध्यक्ष एनबी पोर्तेल अनि सम्पादक अजय थापा, कार्यनिर्देशक अरुण गुरुङ, प्रमुख सल्लाहकार विनोद राई, सङ्गीत संयोजक चन्दन लोम्जेल, साथै धेरै धेरै कार्यकर्ताहरू, सदस्यहरू को अथक परिश्रमले यो कार्यक्रम खुबै सफलताका साथ सुसम्पन्न भयो। हजुरहरूलाई विदितै छ, म जहाँ जान्छु केही न केही मैले जे भेटाउँछु त्यो मेरो भिडियोमा मार्फत, युट्युब मार्फत हजुरहरूलाई पस्कने गर्छु। यो जो जो पनि जान पाउनु भएन उहाँहरूको निम्ति केही झलक म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु यस कार्यक्रमको। यो ऐतिहासिक कार्यक्रम थियो। 50वां वर्षगाँठ गायनको भनेको सानो होइन, कम समय होइन, तरै पनि आज पनि पेमा लामाज्यूले जस्तो पहिले गाउनुहुन्थ्यो लाइभमा पनि त्यस्तै गाएर हामीलाई मनोरञ्जन तुल्याउनु भयो र उहाँलाई धेरै धेरै बधाई छ। उहाँको साङ्गीतिक जीवनको 75वां वर्षगाँठ पनि हामीले सुन्न पाऊँ भन्ने आशा राख्दै त्यस कार्यक्रमका केही झलकहरू हजुरहरू समक्ष
विचरण गर्दै अर्ध शताब्दी समय अर्थात् भनौँ इतिहासको एउटा कालखण्ड उहाँले आफूभित्र समाहित गरिसक्नु भएको छ। उहाँको यस लगन, मेहनत, प्रतिबद्धताको प्रतिफल हो आजको यस मञ्च, यस कार्यक्रम, यहाँको यस भव्य उपस्थिति। कार्यक्रममा पेमा लामाको एकल गायन, जसलाई पेमालय नाम दिएको छ, उहाँको अभिनन्दन ग्रन्थको लोकार्पण हुनेछ, जुन अभिनन्दन ग्रन्थलाई पेमा कुञ्ज नाम दिएको छ। र यसै गरेर उहाँद्वारा नै सङ्गीतबद्ध गरिएको 3वटा गीती एल्बमको पनि आज यहाँ लोकार्पण हुनेछ, जसलाई पेमाञ्जली नाम दिएको छ। र समग्रमा भन्नुपर्दा आजको यो परिवेश नै पेमालय बनेको छ। र कार्यक्रमको सुरु हुनुभन्दा अगाडि नै म यहाँहरूलाई यस कुराको पनि अवगत गराउन चाहन्छु कि आजको यस मञ्च, यस कार्यक्रम आदरणीय सर पेमा लामाको ममतामयी आमा स्वर्गीय नङसल डोल्माप्रति समर्पित गरिएको छ। सम्बन्धित भने पनि हुन्छ, सम्मानित भने पनि हुन्छ। आदरणीय सर पेमा लामाज्यूलाई अघि आइदिने हार्दिक अनुरोध गर्दछु। यसै गरेर यस कार्यक्रम समितिका अध्यक्ष श्रीमान गणेश थापाज्यूलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। अध्यापक माइकल सिंहज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। सूचना एवं सांस्कृतिक विभागका भारप्राप्त सभासद अनुज थापाज्यूलाई पनि अघि आइदिने अनुरोध गर्दछु। प्रज्वलनको कार्यक्रम सुसम्पन्न भइरहेको छ।
अँध्यारोदेखि उज्यालोको प्रतीक दीपक, असत्यमाथि विजयको प्रतीक।
छैन, उकाली ओह्राली दुई दिनको माया खाली, यस्ता विशिष्ट व्यक्ति हाम्रा पेमा सर र उहाँको जुन चाहिँ कार्यक्रमलाई हामीले तपाईहरूलाई कार्यक्रमको निम्ति तपाईहरूलाई हामीले बोलाएका थियौँ र हजुरहरूले हाम्रो यो बिन्तीलाई स्वीकारी आज यहाँ उपस्थिति दिनुभएकोमा समितिको पक्षबाट हार्दिक हार्दिक स्वागत। अध्यक्ष हुनुहुन्छ श्री गणेश थापा, उपाध्यक्ष हुनुहुन्छ श्री अर्जुन थामी, सहसचिव मित्र लामा, कोषाध्यक्ष एनबी भुर्तेल, ग्रन्थ सम्पादक अजय थापा सर, कार्य निर्देशकमा श्री अरुण गुरुङ हुनुहुन्थ्यो, आज उहाँ कतिपय कामले गर्दा उपस्थित हुन सक्नु भएन। प्रमुख सल्लाहकार श्री विनोद राई अनि अर्का प्रमुख सल्लाहकार हुनुहुन्थ्यो टिटी शेर्पा, उहाँ पनि कतिपय कामले गर्दा आज उपस्थित हुन सक्नु भएन। सङ्गीत संयोजन श्री चन्दन लब्जेल अनि कार्यकारी सदस्य सुजित छेत्री, प्रणय सिंह, अनुप राई, विजय लोहार, सुशील प्रधान, सुरज गजमेर, विकास शशाङ्कर, विमल सिंह, रबिन गदराज, प्रकाश लकान्द्री, अर्जुन शर्मा, जोसन परिवार। तपाईहरूलाई धेरै धेरै धन्यवाद।
केवल चन्द्र लामा।
अलिकति नर्भस भइरहेको छु, किनभने थुप्रै छ कारणहरू, एउटा मात्रै होइन, थुप्रै छ। त सुरु गर्छु 25 वर्षको हाम्रा पेमा लामा सरको जुन चाहिँ उत्सव भएको थियो, त्यतिखेर पेमा लामा सरको परिचय मैले नै राख्नु परेको थियो र 25 वर्षपछि आज पनि धेरै लामो समय हो नि, 25 वर्ष। एउटा नानी जन्मेको हो भने यतिन्जेल उसले बिहा पनि गरिसक्छ। र मैले आफैलाई हेरेँ कि 25 वर्ष बाफरे, म त बुढो भएँ क्या हो भन्ने सोचेँ मैले। अन्त फेरि सोचेँ, त्यति बेला 25 वर्ष अगाडि गाउने पेमा लामा सर अझै गाइरहेको छ, कहाँ बुढो हुने, पेमा सर त बुढो भएको छैन भन्ने सोचेँ। तर 25 वर्षमा त बुढो भएकै हो नि। कसरी भने 25 वर्ष तरुण तपस्वी काव्य लेखनाथ कवि शिरोमणि लेखनाथ पौड्यालले लेख्नु भएको तरुण तपस्वी तरुण तपसी आवरणमा सेतै फुलेको तपसी छ आवरणमा, तर तरुण तपसी। र त्यहाँबाट मैले कुरा के बुझेँ भने केवल तँ चाहिँ बुढो भइस्, तर पेमा लामा सर चाहिँ बुढो भएका छैनन्, किनभने कर्म बुढो हुँदैन। पेमा लामा सर बुढो हुनुभएको छ, अझै बुढो हुनु हुँदैन। हामी दिँदैनौँ नि बुढो हुनु, हामी दिँदैनौँ। पेमा सरले जति गीतहरू हामीलाई दिनुभएको छ नि सर, ढिक मरेको छैन नि। एउटा तिर्खाएको मान्छेलाई ढिक मरुन्जेल दिनु सक्नुपर्छ पानी। र एउटा कलाकारले आफ्नो समाज र जातिलाई ढिक मरुन्जेल आफ्नो प्रतिभा दिनु सक्नुपर्छ, मान्छेले सक्दैन। र यति लामो उहाँको then प्रतिभाको निम्ति जुन चाहिँ साङ्गीतिक यात्रा महोत्सव समितिले आज यो कार्यक्रम गरेका छन्, उहाँहरूलाई जङ्गले हात गरी हामी सबैको तर्फबाट धन्यवाद अर्पण गर्दछौँ। मलाई त्यो गीत सुन्दाखेरि नि बब डिलनको Knock Knock Knockin' on Heaven's Doorको याद आउँछ, होइन भने मलाई त्यो गीत सुन्दा इगल्सको होटल क्यालिफोर्नियाको याद आउँछ। हुन्छ, त्यो लेख्ने मान्छे होटल क्यालिफोर्नियाको त्यो गीत लेख्ने मान्छेले नै त्यही गीतलाई दसौँ प्रकारले आफ्नो लिरिक्सको उयो गरेको छ, माने व्याख्या गरेको छ। तर त्यो गीतमा के भन्छ भने there is always a room for someone. Hotel क्यालिफोर्नियामा तपाईँ सबै सुन्नुभएको थियो, there is always a room for someone. तर त्यो रुम त्यो राम्रोको लागि हो अथवा नराम्रोको लागि हो? पेमा सरको त्यो गीत बाँच्न जानिन कि बचाउनु राम्रोको लागि हो कि नराम्रोको लागि हो? बचाउनु जानिन भनेपछि त नराम्रोको लागि नै हुन्छ। र त्यो गीतलाई राम्रोको लागि सुन्नु हो भने चाहिँ नि हाम्रो भोटु प्रधान सरको पेन्टिङको अगाडि बस्नुपर्छ। भोटु प्रधान सरको जुन चाहिँ इम्प्रेसनिस्ट पेन्टिङ हुन्छ, जति पनि इम्प्रेसनिस्ट पेन्टिङ छ भोटु प्रधान सरको, हाम्रो पहाडको निलो आकाशमा सेतो हिमालमा प्ल्याट्ट पहेँलो रङ बिचमा क्या त्यो पेन्टिङले त्यो कुरा मान्दैन, तर भोटु सरले मात्रै सक्छ त्यो काम गर्नु।
छिरिङ लमु लामाज्यूलाई पनि हाम्रा समितिका सल्लाहकार विनोद राईज्यूको तर्फबाट हजुर यहाँलाई फुलगुच्छा टक्राउने कार्य सुसम्पन्न भइरहेको छ र प्रमुख सल्लाहकार विनोद राईज्यूको बाहुलीबाट श्रीमती छिरिङ लमु लामाज्यूलाई दोसल्ला ओढाउने कार्य सुसम्पन्न भइरहेको छ। कुदिएको छ। यो रेप्लिका मात्र हो, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो रेप्लिका मात्र हो। वास्तवमा यो अलिकति समयको अवधिले पनि हुन सक्छ। यो चाहिँ वास्तवमा चाहिँ ताम्र पत्रमा चाहिँ उहाँको सम्मान पत्र यस प्रकार छ। सुर स्वर्ण सम्मान सेवामा श्री पेमा लामा, वरिष्ठ गायक, हसिहट्टा लेबोङ, दार्जीलिङ। महाशय, आफ्नो गायन यात्राको स्वर्णकालदेखि अझै अघि हिरक कालतर्फको यात्रामा अघि बढ्नुहुने एक वरिष्ठ एवं अथक सुरकर्मी हुनुहुन्छ तपाईँ। जीवनका महत्वपूर्ण 50 वसन्तहरूमा साङ्गीतिक पातीहरू भारतीय नेपाली सुगम सङ्गीतको देउरालीमा चढाइसकेर तपाईले हाम्रो जातिलाई गर्वबोधको अवसर दिनुभएको छ। 50 वर्षदेखि निरन्तर सुर सङ्गीतप्रति यसरी समर्पित हुनु एउटा ठुलै तपस्या मान्नुपर्छ। आफ्ना समकालीन र अनुज कलाकारहरूमाझ साङ्गीतिक मध्यस्थता पनि कायम गरी सप्त सूर्य सम्बन्ध स्थापित गराउनुहुने तपाई नेपाली सङ्गीत जगतका एक युग पुरुष हुनुहुन्छ। एउटा सिँढी डल्लै हाँकेर अर्को नयाँ पिँढीसित पनि उत्तिकै सहजताले साङ्गीतिक सहकार्य गर्नु भनेको चान्चुने कुरो होइन। यसैले तपाई भारतीय सुगम संगीत अन्तर्गत जातीय प्रतिनिधि हुनुको नाताले पेमा लामाको नामले हामी पनि गर्वबोध चिन्हित छौँ। 500 भन्दा अधिक विभिन्न तहका गीतहरू गाएर अनि सुरिला संगीतहरू भरेर हाम्रो जाति र समाजको संगीत कुञ्जलाई अतुलनीय योगदान प्रदान गर्नुभयो वापत सफल स्वर्णकालीन सांगीतिक यात्राको यस महोत्सवमा ससम्मान हार्दिक बधाई शुभकामनासितै यो सुर स्वर्ण सम्मान प्रदान गर्दछौँ। सुस्वास्थ्य एवं
सङ्गीतको यात्रा थाहै भएन है, 50 वर्ष पुगेछ र मेरो सङ्गीत मैले बाल्यकालदेखि नै गाउँथेँ र मलाई आज यहाँसम्म पुर्याउनको निम्ति अनि सङ्गीतमा प्रोत्साहन दिनुहुने, प्रेरणा दिनुहुने मेरी आमा श्रीमती नङसल डोल्मा मोक्तानलाई म आज धेरै सम्झिरहेको छु आमालाई है। र उहाँकै आशिषले म आज यहाँसम्म पुग्न सकेको छु। आमालाई धेरै सम्झिएको छु। अनि त्यति मात्र नभएर यहाँ म देख्दैछु मेरा अग्रजहरू जसले मलाई डोर्याएर यहाँसम्म पुर्याउनु भयो, उहाँहरूप्रति म ऋणी छु अनि उहाँहरूलाई मेरो तर्फबाट म नमन गर्दछु है। कार्यक्रममा आउनुभएका जनप्रतिनिधि साथै श्रोता वृन्द, जसले मेरो गीतलाई मन पराउनु भयो र आज तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Not good if better is expected है। र यसरी नै यो मेरो पहिलो गीत तपाईँहरूलाई म प्रस्तुत गर्दछु र यो गीत मैले 1976मा गाएको, आजभन्दा कति झन्डै 52 वर्ष भएछ है। र यो गीत मैले पछि 2000मा फेरि मैले रेकर्ड गरेँ, त्यो सायद मायाको फुल भन्ने सिडी क्यासेटमा हुनुपर्छ। र यो गीत म तपाईँलाई प्रस्तुत गर्छु र यस गीतका शब्दकार अनि सङ्गीतकार हुनुहुन्छ दिव्य खाई।
र गीतहरू र धुनहरू साथका टुक्रा नै हुन् जिन्दगीको रित्तोपनमा। चित्रहरू र गीतहरू र धुनहरू कथा हुन्छ मृत्युपछि गीत सबै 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 निशेष हुन्छ। कलाकारले गीतमा आत्मा व्यथा दिन्छ। संसारमा सुनसान कति मनेहरू आऊ प्रिय गाउँ संसार मै दिलाउँ कोलाहल भरी संसारमा। राखौँ तिमीलाई कसमै यो आँखाको पलैमा। भनौँ के भनौँ के सुनाऊ मेरा मनका चाहनाहरू, मेरा मनका यो जिन्दगीको भरोसा छैन, यो जिन्दगीको बामनले मलाई ढाकिसक्यो।
हो। अनि गीत गाउने गायिका हुनुहुन्छ पासाङ डोमा शेर्पा।
सरलाई हार्दिक धन्यवाद। वास्तवमा यो चाहिँ पुरा स्टेजमा हामीले शब्दकार, सङ्गीतकार, गायकहरूलाई लिएर अगाडिबाट विमोचन गर्ने गर्थ्यौँ। आजभोलि हामी सिधै अपरेटरको माध्यमबाट यसरी विमोचन गरिने गरिन्छ। जे होस्, परिवर्तनलाई हामीले स्वीकार गर्नुपर्छ। र अब गायक पेमा लामाज्यूद्वारा नै सङ्गीतबद्ध गरिएको गीतलाई स्वर दिने तीनजना गायिकाहरूलाई यहाँ स्मृति चिन्ह प्रदान गरेर यहाँहरूलाई सम्मान गरिने कार्यक्रम पनि रहेको छ। यसको निम्ति म गायिका सुरक्षा सेन्चुरीज्यूलाई मञ्चमा हार्दिक आग्रह गर्दछु। यसरी गायिका पासाङ डोमा शेर्पालाई पनि म मञ्चमा निम्ताउँदछु। यसै गरेर गायिका गीता छेत्री त्रिपाठीज्यूलाई पनि म यस मञ्चमा हार्दिक आग्रह गर्दछु। यहाँहरूले सुरक्षा सेन्चुरीज्यूले गाउनुभएको छ हत्केलाले घाम छेक्दैमा र यसको रचनाकार रहेको छ ध्रुव चौहानजी। यहाँले यो गीतलाई शब्दबद्ध गर्नुभएको छ। यस्तै प्रकारले गायिका पासाङ डोमा शेर्पाले गाउनुभएको गीत गुण राम्रो सुन भन्दा, जुन गीतलाई रचना गर्नुभएको छ अजय थापाज्यूले। यसै गरेर गीता त्रिपाठीज्यू, गायिका गीता त्रिपाठीज्यूले आवाजबद्ध गर्नुभएको गीतको नाम रहेको छ फुलको रूप आफैलाई, जुन गीतलाई शब्द पनि दिनुभएको रहेछ स्वयं गायिका गीता त्रिपाठीज्यूले नै। गीता छेत्री, हजुर, गीता छेत्री ज्यूले यस गीतमा शब्द पनि भन्नुभएको रहेछ। र म समितिका पदाधिकारीगण क्रमैले समितिका सहसचिव मित्र लामाज्यूलाई पनि म मञ्चमा निम्ताउँदछु। यसै गरेर समितिका कोषाध्यक्ष एनबी पोर्तेलज्यूलाई पनि म मञ्चमा हार्दिक आग्रह गरिरहेकी छु। यसै गरेर सम्पादक स्मृति अभिनन्दन ग्रन्थको सम्पादक अजय थापाज्यूलाई पनि म मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। हामी समितिका सहसचिव मित्र लामाज्यूको बाहुलीबाट गायिका सुरक्षा सेन्चुरीज्यूलाई हामी स्मृति चिन्ह प्रदान गरिने कार्य सुसम्पन्न गर्नेछौँ, जसको निम्ति म यहाँलाई आग्रह गराई अभिनन्दन ग्रन्थका सम्पादक अजय थापाज्यूको बाहुलीबाट हामी स्मृति चिन्ह प्रदान गर्नेछौँ र यसको निम्ति गायिकालाई अलिकति अगाडि आइदिने आग्रह गर्दछु। समितिका पदाधिकारीगणको बाहुलीबाट यसरी स्मृति चिन्ह प्रदान गरिने कार्यक्रम सुब्बा निगम राई, दीपशिखा राणा, साक्षी गुरुङ, रचेल तामाङ, सनेला लिम्बू, मृणाली बराइली, सुसना पोर्तेल, प्राजना राई, अंशुमन हिङमाङ, एन्जेल खवास, अग्रिम राई, निशाल खवास अनि निवेदान दास रहेको छ।
र आज 21 जुलाई 2024 को दिन हाम्रा स्रष्टा पेमा लामाको अभिनन्दन ग्रन्थ लोकार्पण भयो भनेर म घोषणा गर्न चाहन्छु। धन्यवाद।
हार्दिक हार्दिक बधाई टक्राउन चाहन्छु। एकल गायन प्रस्तुति बाहेक अर्को महत्त्वपूर्ण कार्य चाहिँ थियो, सो के भनेदेखि उहाँको साङ्गीतिक जीवन सम्बन्धमा विभिन्न क्षेत्रका सङ्गीत अनि साहित्य क्षेत्रबाट विभिन्न हस्तीहरूका मूल्यवान लेख रचनाहरू समावेश गरेर एउटा ग्रन्थ नै तयार गर्ने समितिले जमर्को कस्यो अनि त्यसका अभिभारा सम्पूर्ण रूपमा मलाई प्रदान गरियो र लगभग 80-90वटा रचनाका निम्ति प्रेषित अनुरोध पत्रहरूमा फाइनल्ली अन्तमा आएर 59 जना हाम्रा मूल्यवान आफ्ना रचनाहरू दिएर लेखकहरूले, रचनाकारहरूले यो ग्रन्थलाई आजको यो पुस्तक आकार दिन, ग्रन्थको रूप दिन उहाँहरूले धेरै मद्दत पुर्याउनु भएको छ।